देशमै केही गर्नुपर्छ भन्ने अठोटको साथ लागि परेको एउटा युवाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक सम्मानसहित आभार व्यक्त गर्न चाहन्छु। र अनुरोध पनि यो 3 दिनको बसाइँ सकेर हामी आफ्नो आफ्नो ठाउँ फर्किँदै गर्दा सबैजना मुख्यमन्त्री बनेर फर्किदिनु होला, बागमती प्रदेश सरकार बनेर फर्किदिनु होला। मैले भन्न खोजेको यहाँहरू जवाफदेहिता भइदिनु होला, किनकि यो 3 दिनको बीचमा समग्र सरकारको भूमिका, हाम्रो भूमिका, स्रोत साधनदेखि लिएर आगामी सबै कुराहरूको जानकारी लिइसके पछाडि हामीले केही हदसम्म सुनेर मात्र भन्दा पनि व्यवहारिक रूपमा पनि बोध गर्दै अलिकति जिम्मेवारीका साथ हामी समुदायमा यति युवा मात्रै जिम्मेवारी भएर लाग्न सक्यौँ भने प्रदेश सरकारको पक्कै पनि एक तहको अनुहार फेरिन्छ होला जस्तो लाग्छ। यो देशसँग गुनासो भन्दा पनि देशको लागि केही दिन सक्छु, अनि सरकारले केही दिएन भन्दा पनि सरकारलाई पनि आफ्नो ठाउँ क्षेत्रबाट के हदसम्म चाहिँ सहयोग गर्न सकिन्छ भन्ने अभिप्रायको साथ त्यो सिन्धुली जिल्लाको मात्रै पहिचानसँग समेटेका छैनौँ, बागमती प्रदेशसँगको मात्रै केन्द्रित पनि छैन, समग्र यो देशको कला संस्कृतिलाई अगाडि बढाउने अठोटको साथ हामी 5 वर्षदेखि निरन्तर लागि पनि परिरहेका छौँ। र जसै अन्तर्गत मैले तीनटा कुरा मात्रै हामीले धेरै सपनाहरू देखेका अन्तर्गत तीनटा कुरा झन्डै यो विश्वको 194वटा देशलाई चाहिँ कला सृजना मार्फत चाहिँ नेपालमा सजाउने कोसिस गर्ने एउटा अठोट मास्टर योजना राखेका छौँ। विदेशीहरूले पनि नेपाल आउँदाखेरि नेपालको कलाघर त्यहाँ जहाँ हाम्रो संस्कृतिलाई पनि सम्बोधन गर्ने हिसाब रहेको छ भनेर हामीले छिट्टै नै प्रदेश सरकारको विशेष सहयोग भए हामीले ओल्ड आर्ट हाउसको रूपमा सिन्धुली कलाघरलाई विकास गर्ने लक्ष्य राखेका छौँ। र सँगै सांस्कृतिक हिसाबमा नयाँ नयाँ कलाहरू आविष्कार गर्ने, कलालाई रोजगारसँग जोड्दै विश्वव्यापीकरण गर्नको लागि सँगै पूर्व पश्चिमको सबै कलाहरूलाई एउटा अध्ययन गर्ने केन्द्रको रूपमा सांस्कृतिक विद्यालय सहितको अठोट पनि स्थापना कालदेखि नै राखेका छौँ भने यो कला सिर्जना गर्ने उमेर अलिकति होस नपुर्याएर जोसको लागि उफ्रिरहँदाखेरि बुढेसकालमा कला संस्कृतिमा लाग्ने व्यक्तित्वहरूलाई अलिकति अप्ठ्यारो पर्न सक्छ कि भन्ने हिसाबले हामीले कलाकारहरूको वृद्धाश्रमको रूपमा पनि सिन्धुली कलाघरलाई विकास गराउने लक्ष्य यो तीनटा राखेको कुरा पनि यहाँहरूलाई विशेष जानकारी पनि गराउन चाहन्छु। र कहिलेकाहीँ हामी युवाहरू छौँ, धेरै कुराहरू भाती पुर्याउन जान्दैनौँ। यो भाती नपुग्दाखेरिको अवस्थालाई अलिकति मध्यनजर गर्दै आज यो रोष्टमबाटै म मौखिक रूपमा सिङ्गो बागमती प्रदेश सरकार मुख्यमन्त्रीज्यू हुनुहुन्छ, समाजिक विकास मन्त्रीज्यू हुनुहुन्छ, म एकचोटि स्थलगत अवलोकन गर्न आइदिनु हुनको लागि मैले यो मौखिक रूपमै अनुरोध पनि गर्न चाहेँ। र यो साझा अभियान हो, यो साझा अभियानमा म पटक पटक सबैलाई भन्छु, हामीलाई मात्रै जस र श्रेय नदिनु होला। जब जस र श्रेय बोक्न थाल्यो भने अलिअलि घमण्ड चढ्न जान्छ। तसर्थ यो निस्वार्थ खालको साझा अभियानमा सबै सबैको महत्त्वपूर्ण भूमिका रहोस् र विशेष गरी क्षेत्रगत आधारमा पनि बागमती प्रदेश सरकारको प्रमुख भूमिका रहोस् भन्ने पूर्ण आशा अनि अपेक्षाको साथ सम्मान गर्न लायकको सम्झिदिनु भएको छ। यो सम्मान भनेको त विदेश जानु हुँदैन, नेपालमै केही गर्नुपर्छ भनेर यो लगाइदिएको एउटा हतकडी र एउटा डोरी पनि हो भन्ने सम्झेको छु। म आयोजकप्रति धेरैभन्दा धेरै आभार व्यक्त गर्दै स्वदेशमै केही गरौँ, नेपाललाई नेपाल जस्तै बनाउनको लागि सबैजना लागि परौँ। धन्यवाद, नमस्कार, जय कला, जय राष्ट्र।
मौलिक कला यो संस्कृति लोप हुँदै गए, लागि पर्यौँ बनाउन कला सङ्ग्रहालय। बाटैमा पर्छ हजुर सिन्धुली गढी, नागबेली बाटो हुँदै आउनु मोटर चढे। हावा सरर झन्डा फरर, घुम्नलाई आउनु होला सिन्धुली कलाघर, हे घुम्नलाई आउनु होला सिन्धुली कलाघर।
सोध्दै खोज्दै आउनु होला चापाहुली गाउँ, टाढैबाट देखिनेछ सुन्दर अग्लो ठाउँ।
बागमती प्रदेश युवा परिषदले विभिन्न क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने प्रदेशभित्रका युवा व्यक्तित्वहरूलाई प्रत्येक वर्ष युवा सम्मान प्रदान गर्दै आइरहेको छ। विशेषतः 5वटा विधामा प्रदान गर्दै आएको यो सम्मान आजको कार्यक्रममा दुईवटा, एकजना व्यक्ति र एउटा संस्थालाई संस्थागत रूपमा प्रदान गरिने निर्णय भएको छ। र यसै क्रममा म यो सम्मान पत्रको विवरण, यो पुरस्कार जुन छ यसको विवरण यहाँ वाचन गर्न चाहन्छु र त्यसपछि यो वितरण हुनेछ। बागमती प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, प्रदेश युवा परिषद हेटौडा नेपाल, विशिष्ट युवा प्रतिभा पुरस्कार आर्थिक वर्ष 2080-81 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार प्रदेशभित्रका विशिष्ट कार्य गर्ने युवा तथा युवासँग सम्बन्धित सङ्घ संस्थालाई सम्मान कार्यक्रम भएकोले यहाँ श्री सिन्धुली कलाघर ज्यूलाई आफ्नो क्षेत्रमा अमूल्य योगदान पुर्याउनु भएकोले नगद रु 25,000 रुपैयाँ रु 25,000 सहित यो विशिष्ट युवा प्रतिभा पुरस्कार प्रदान गरिएको छ। पुरस्कृत हुनुभएकोमा हार्दिक बधाई छ भनेर यसमा प्रदेश युवा परिषदका कार्यकारी उपाध्यक्षज्यूको हस्ताक्षर छ। र म आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यसैगरी प्रदेश युवा परिषदका कार्यकारी उपाध्यक्षज्यूलाई संयुक्त रूपमा यो पुरस्कार सम्मान पत्र वितरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु भने सिन्धुली कलाघरका प्रमुख यहाँ हुनुहुन्छ, उहाँलाई म त्यो ग्रहण गरिदिनुको निमित्त अग्रभागमा निमन्त्रणा गर्दछु। ओके, हुन्छ, ल ल। युवाहरूले राम्रो काम गर्दा पक्कै पनि सम्मानित हुन पाइने रहेछ विभिन्न क्षेत्रबाट भन्ने एउटा सुनौलो सन्देश पनि रहेको छ। हामी सिन्धुली कलाघरको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ। उहाँको कलाले अस्तिको दिनदेखि नै यो हल मन्त्रमुग्ध भइरहेको छ। आगामी दिनहरूमा उहाँको संस्थाले अझै प्रगति गर्न सकोस् भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छौँ। र भर्खरै पुरस्कृत हुनुभएका सिन्धुली कलाघरका प्रमुख यहाँ हुनुहुन्छ, उहाँलाई म 2 मिनटमा आफ्नो छोटो मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्छु। उहाँले।
उपस्थित आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र समग्र आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै आयोजकको निमन्त्रणा अनुसार पाल्नुभएका बागमती प्रदेशका सबै आदरणीय युवा व्यक्तित्वहरूलाई देशमै केही गर्नुपर्छ भन्ने अठोटको साथ लागि परेको एउटा युवाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक सम्मानसहित आभार व्यक्त गर्न चाहन्छु। र अनुरोध पनि यो 3 दिनको बसाइँ सकेर हामी आफ्नो आफ्नो ठाउँ फर्किँदै गर्दा सबैजना मुख्यमन्त्री बनेर फर्किदिनु होला, बागमती प्रदेश सरकार बनेर फर्किदिनु होला। मैले भन्न खोजेको यहाँहरू जवाफदेहिता भइदिनु होला, किनकि यो 3 दिनको बिचमा समग्र सरकारको भूमिका, हाम्रो भूमिका, स्रोत साधनदेखि लिएर आगामी सबै कुराहरूको जानकारी लिइसके पछाडि हामीले केही हदसम्म सुनेर मात्र भन्दा पनि व्यवहारिक रूपमा पनि बोध गर्दै अलिकति जिम्मेवारीका साथ हामी समुदायमा यति युवा मात्रै जिम्मेवारी भएर लाग्न सक्यौँ भने प्रदेश सरकारको पक्कै पनि एक तहको अनुहार फेरिन्छ होला जस्तो लाग्छ। तर व्यवहारिक रूपमा पनि सबैजनालाई अनुरोध पनि गर्न चाहन्छु। र यो सम्मान आज लिइरहँदाखेरि अलिकति यो सम्मान लिनुपर्ने कारण र अनि गरेको काम पनि अलिकति भन्नुपर्छ कि भन्ने लागेको छ। मुख्यमन्त्रीज्यूले पटक पटक भन्नुभएको छ, गरेको काम चाहिँ गरेकै हो भनेर पनि भन्नु पर्यो र गर्नेले पनि बुझिदिनु पर्यो भनिरहनु भएको छ। तसर्थ यस अर्थमा पनि र विशेष गरी मैले परिचयको क्रममा पनि जोडेको थिएँ, यो देशसँग गुनासो भन्दा पनि देशको लागि केही दिन सक्छु, अनि सरकारले केही दिएन भन्दा पनि सरकारलाई पनि आफ्नो ठाउँ क्षेत्रबाट के हदसम्म चाहिँ सहयोग गर्न सकिन्छ भन्ने अभिप्रायको साथमा चाहिँ हामी एक थान युवाले यो कला सृजनाको तर्फबाट हामीले अगाडि बढाउने कोसिस गरेका छौँ। त्यो सिन्धुली जिल्लाको मात्रै पहिचानसँग समेटेका छैनौँ, बागमती प्रदेशसँगको मात्रै केन्द्रित पनि छैन, समग्र यो देशको कला संस्कृतिलाई अगाडि बढाउने अठोटको साथ हामी 5 वर्षदेखि निरन्तर अहोरात्र अहोरात्र भन्ने शब्दलाई हामीले बिस्तारै बुझ्दैछौँ। कम्तीमा पनि अलिअलि रात परुन्जेलसम्म भए पनि हामीले काम गर्नको लागि निरन्तर लागि पनि परिरहेका छौँ। र जसै अन्तर्गत मैले तीनटा कुरा मात्रै हामीले धेरै सपनाहरू देखेका अन्तर्गत तीनटा कुरा झन्डै यो विश्वको 194वटा देशलाई चाहिँ कला सृजना मार्फत चाहिँ नेपालमा सजाउने कोसिस गर्ने एउटा अठोट मास्टर योजना राखेका छौँ। विदेशीहरूले पनि नेपाल आउँदाखेरि नेपालको कलाघर त्यहाँ जहाँ हाम्रो संस्कृतिलाई पनि सम्बोधन गर्ने हिसाब रहेको छ भनेर हामीले छिट्टै नै प्रदेश सरकारको विशेष सहयोग भए हामीले ओल्ड आर्ट हाउसको रूपमा सिन्धुली कलाघरलाई विकास गर्ने लक्ष्य राखेका छौँ। र सँगै सांस्कृतिक हिसाबमा नयाँ नयाँ कलाहरू आविष्कार गर्ने, कलालाई रोजगारसँग जोड्दै विश्वव्यापीकरण गर्नको लागि सँगै पूर्व पश्चिमको सबै कलाहरूलाई एउटा अध्ययन गर्ने केन्द्रको रूपमा सांस्कृतिक विद्यालय सहितको अठोट पनि स्थापना कालदेखि नै राखेका छौँ भने यो कला सिर्जना गर्ने उमेर अलिकति होस नपुर्याएर जोसको लागि उफ्रिरहँदाखेरि बुढेसकालमा कला संस्कृतिमा लाग्ने व्यक्तित्वहरूलाई अलिकति अप्ठ्यारो पर्न सक्छ कि भन्ने हिसाबले हामीले कलाकारहरूको वृद्धाश्रमको रूपमा पनि सिन्धुली कलाघरलाई विकास गराउने लक्ष्य यो तीनटा राखेको कुरा पनि यहाँहरूलाई विशेष जानकारी पनि गराउन चाहन्छु। र कहिलेकाहीँ हामी युवाहरू छौँ, धेरै कुराहरू भाती पुर्याउन जान्दैनौँ। यो भाती नपुग्दाखेरिको अवस्थालाई अलिकति मध्यनजर गर्दै आज यो रोष्टमबाटै म मौखिक रूपमा सिङ्गो बागमती प्रदेश सरकार मुख्यमन्त्रीज्यू हुनुहुन्छ, सामाजिक विकास मन्त्रीज्यू हुनुहुन्छ, म एकचोटि स्थलगत अवलोकन गर्न आइदिनु हुनको लागि मैले यो मौखिक रूपमै अनुरोध पनि गर्न चाहेँ। र यो साझा अभियान हो। यो साझा अभियानमा म पटक पटक सबैलाई भन्छु, हामीलाई मात्रै जस र श्रेय नदिनु होला। जब जस र श्रेय बोक्न थाल्यो भने अलिअलि घमण्ड चढ्न जान्छ। तसर्थ यो निस्वार्थ खालको साझा अभियानमा सबै सबैको महत्त्वपूर्ण भूमिका रहोस् र विशेष गरी क्षेत्रगत आधारमा पनि बागमती प्रदेश सरकारको प्रमुख भूमिका रहोस् भन्ने पूर्ण आशा अनि अपेक्षाको साथ सम्मान गर्न लायकको सम्झिदिनु भएको छ। यो सम्मान भनेको त विदेश जानु हुँदैन, नेपालमै केही गर्नुपर्छ भनेर यो लगाइदिएको एउटा हतकडी र एउटा डोरी पनि हो भन्ने सम्झेको छु। म आयोजकप्रति धेरैभन्दा धेरै आभार व्यक्त गर्दै स्वदेशमै केही गरौँ, नेपाललाई नेपाल जस्तै बनाउनको लागि सबैजना लागि परौँ। धन्यवाद, नमस्कार, जय कला, जय राष्ट्र।
धेरै धेरै धन्यवाद छ सिन्धुली कलाघरका प्रमुखज्यूलाई।